ओहो, म आज यो त्रिवेणी गाउँपालिका रुकुम पश्चिम वडा नम्बर 7 मा आएको छु। यहाँ जमाना साथी मेरा हाम्रो मस्त बहादुर डाँगी भन्ने मान्छेलाई भेट्न खोज्या हो। यिनलाई भेट्न अब त म एक फेर आएन, दुई फेर आएन, म मस्तै फेर आएँ। यहाँ 2 महिना अघि पनि आएकै हुँ, 1 महिना अघि पनि आएकै हुँ, अस्ति पनि आएकै हुँ, कहिल्यै भेटिनन्। एक बोतल रक्सी खालौँला, एक हात तास खेलेलौँला भनिकन कहिले बाटो हो भन्नलाई यो दाँत गयो बड्डो कहिल्यै भेट्न हुने। यो मस्त बहादुर भन्ने कहाँ गयो हुन् त, क्या गरे हुन् त, यिनको आज घर नगई छाड्दिनँ, म गइजान्छु। घर त अझ तलै छ कि भन्ने बनाउँछु। लखर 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 हिँड्नु पर्यो। ल ठिकै छ, घर त आइपुग्यो। मस्त बहादुर पनि मान्छे तिनी हुन् कि भन्ने मनाउँछु। त्यो ढाकाटोपी लाग्यो अनि मस्त घर पाइ व्यस्त भए जस्तो मनाउँछु। ओहो नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नै तपाईँलाई त माथि खोज्थेँ म, कहाँ जानु भएको थियो? अब म
म त यतै व्यस्त छु सर, चल्लालाई चारो पानी हाल्नुपर्छ हजुर, केही भैँसालाई पिरो पानी दिनुपर्छ, अनि यतै व्यस्त पो छ हजुर, भ्याइ नभ्याइ यतै हुकी मर्नुपर्छ सर, क्या गर्दा अन्त।
हजुर नाइ माथि तास खेलौँला रक्सी खाउँला भन्न माथि, अनि पहिला पहिला सुम्झाउ क्या पहिला पहिला।
हो त त्यो जमानामा त गरिन्थ्यो हजुर, अब क्या गर्ने, अब बाध्यताले आफू आफ्नो पेसा धन्दा पाइ निरन्तर गर्नु पऱ्यो।
हजुर
अब तास खेल्ने पाइ जुवा खेल्ने पाइ लाग्ने भने त गइजान्छ हजुर गाडी, त्यता पाइ लाग्ने होइन, त्यो बाटो त छोडिलियौँ हामीले त।
ओहो बडो खासा रोक्नु भयो तपाईँले आज।
त्यो बाटो लाग्ने होइन सर, किनभने त्यो अबाटो हो, त्यसले दुःख दिन्छ, त्यसले भलो पनि गर्दैन त्यो बाटोले।
हजुर हजुर नाइ तपाईँ त लाइनमा लगाइजानु भएछ।
चल्लालाई लाग्नु पऱ्यो त, अब चल्लालाई चारो हाले चल्ला खान पाएला, च्याउलाई पानी हाले च्याउ टिपे खान पाएला, च्याउ पनि लाउँछु त, अब के गर्ने, अब कोठामा हुन्छ कमजोरमा च्याउ खान न के गर्ने, अब कुरा हुन् फेरि।
च्याउ पनि लाउनु भएको छ? कुम्दोमा लाउनु भएको छ कहाँ? ओइ हामी त उद्नु त त्यो बर्खामा जङ्गलबाट ल्याउँथ्यौँ त च्याउ, घरभित्र हुन्छ नि।
जङ्गलमा हुने साउन भदौमा झरीमा फल्ने च्याउ त्यो छुट्टै वन च्याउ हो सर, यो कोठामा फल्ने च्याउ त फेरि अर्कै हो।
ओइ चाहिँ
यो बिउबाट उत्पादन, बिउ उत्पादन गरेर यसलाई चाहिँ परालको उसमा तातो पानीमा पखालेर यसलाई ढुसी नाश गरेर खाद्य खुद्द पार्ने हो, प्लास्टिकमा खाँदेर एक ताल बिउ एक ताल पराल हाल्दै खाँदै अनि कोठामा त्यो अँध्यारो कोठामा राखेर त्यसपछि 22-25 दिनपछि पोलिथिन काटेर त्यसपछि उज्यालो कोठामा लगेर पानी हाल्नुपर्छ।
खाद्दो खुद्दो पार्ने प्लास्टिकमा। ओइ काटेर यस्ता काममा लगाएर रहेछ न त मान्छे माथि झनै रहन्छ नि, उसलाई कोही बेला जाने फुर्सद हुनु हो। अरू के गर्नु भएको छ भन्नु है त?
अरू चल्ला पालेको छु सर, एउटा कोठामा चल्ला पालेको छु, एउटा कोठामा च्याउ बनाउँछु, अनि मैले त भैँसी पनि पालेको छु, एउटा भैँसी पालेको छु।
चल्ला भैँसो पनि पाल्नु भएको रहेछ। देख कति सौरा भैँसो, जति ब्याउने भैँसो रहेछ।
ब्याउने भैँसी छ, साउना महिना ब्याउने छ त्यो भैँसी, 2.5 वर्ष भयो अहिले, 2.5 वर्ष ब्याउँछ त्यो थोरी, अहिले त्यसको उमेर 2.5 वर्ष भयो, 2.5 वर्ष ब्याउँछ हजुर।
हजुर 2.5 वर्ष ब्याउने। अचम्म मर्नु होला बादो मर्नु क्या हुनु अचम्म। उयो त ऊ तलतिर क्या हरियो छ त बारीमा।
अनि त्यो तरकारी बारी हो त्यो, त्यो भनेर सिमी काँक्रा छन् अनि अलिअलि भान्टा खुर्सानी छन्। अब आफूले ढिलो खाने बार त गर्नु पऱ्यो हजुर, डल्ले खुर्सानी हो।
ओहो डल्ला डल्ला ज्यानो मारो पनि भन्थ्यौँ हामी पहिला।
पहिला हाम्रो बाजेबाले ज्यान मारो भन्थे, अब हामी अखबारे भन्छौँ।
न यो कोठामा यतिको लसुन कोही बेला फलाउनु भयो, यो कोठैभरि लसुन छ।
त्यो कामै त्यही छ त, अब चैत वैशाखदेखि भदौवा महिना लाग्यो लसुन हुने नि पोहोर, उसै बेला खाने लाग्यो भने उसै बेला लागिकन फल्दैन हजुर।
हजुर हजुर अन्त
अघिया सोचले मोज हुन्छ, पहिलादेखि गरेपछि पछि खाने बेला खान पाइन्छ, सोच गरे मोज हुन्छ।
सोच, ओहो कस्तो राम्रो कुरा ल्याउनु भयो, सोच गरेर मोज हुन्छ दे.
मैले सोच गरे मोज हुन्छ। भदौवा महिना लाग्यो लसुन हो यो, आज त देख्ने बेला त यो एक वर्ष अघि गरे होइन, आज देखिया हो, नत्र अहिले देख्न चाह्यो भने अहिले चाख्न चाह्यो भने चाहिँ अहिले कहाँ मिल्छ यो चिज।
हो हो प्याज पनि लाउनुहुन्छ, सिमी पनि लाउनुहुन्छ, फुलकोपी, बन्दाकोपी, आलु, टमाटर पनि लाउनुहुन्छ, प्याज पनि लाउनुहुन्छ, केही पनि किन्नु नपर्ने।
प्याज पनि लाउँछु, सिमी पनि लाउँछु, काँक्रा पनि लाउँछु, फुलकोपी, बन्दाकोपी, आलु, टमाटर पनि लाउँछु, प्याज पनि लाउँछु, भोटे लसुन पनि लाउँछु, मुसे लसुन पनि लाउँछु।
मुस्या
मुसे लसुन सानो त्यो देशी प्याज भन्थ्यो हाम्रो बाजेबाले, त्यो मुसे लसुन भन्ने सानो मासु झानी खाने हुन्छ, मासुमा हाल्ने
क्या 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 लगा मुस्या लसुन म पहिलोपटक जिन्दगीमा सुन्न लागेको छु।
मुसे लसुन भन्ने सानो हो।
भोट्या लसुन त म थाहा पाउँदैन, मुस्या लसुन भने पहिलोपटक थाहा भयो।
मुसे लसुन भन्ने अझ महँगो हुन्छ भोटे भन्दा, दाम पैसा अलि बढी पर्छ त्यसलाई, तिखर हुन्छ।
अझ तिखर हुन भन्ने भनेको छु।
मासुलाई मासुमा त्यसलाई अनिवार्य रूपले हाल्ने मसलाको रूपमा प्रयोग हुने चिज हो त्यो।
ओहो उयो त क्या राईखुनी पनि छ त तल कालैभरि।
भैँसी पाल्ने बाख्रा पाल्नेलाई जङ्गल चाहिन्छ हजुर, भेडा बाख्रालाई जङ्गल चाहिन्छ, जङ्गल खानालाई जङ्गलकै उत्पादन गर्नुपर्छ।
हो हो हो
खर खानाले खर खा, अन्न खानाले अन्न खा भन्छन् बुढो पाखाहरूले।
उयो त यो साँधी सिमानाभन्दा तल भए त के हो, कराया कहाँ रहेछ नि त, माथि भए त क्या कचमा छ त।
त्यो आफ्नो आफ्नो सोचमा भर पर्ने कुरो हजुर। त्यो यो बाटोदेखि मन अर्को व्यक्तिको हो, यो बाटोदेखि मात्र मेरो हो।
हजुर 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 हजुर
मैले अब राईखने बुट्टा रोपे बाख्रा साख्रालाई घाँसपात हाल्ने काम लाग्ला भनेर यो उ गरे उहाँहरूले सोच गर्न सक्नु भएन।
बेरुलो पनि लाउनु भएको रहेछ।
बेरुला लाएको छु, औलिसा लाएको छु, निगाला लाएको छु, औलिसा छन्, रयाँ छन्, 150 बुटा जति राईखन्या छन्।
निगाला पनि लाउनु भएको रहेछ, औँलीसम्म लाउनु भएको रहेछ। हो रोयाच पनि 150 बुट्टा।
त्यो राईखन्याले भोलिका दिनमा बाख्रा पाल्नलाई सहज होला भन्ने सोचिराखेको छु हजुर अहिलेदेखिबाट।
हेर्नु त कति राम्रो विचार, कति राम्रो विचार है।
अब आफू अब बुढो अवस्थामा गइयो, 60 वर्ष भयो सर, म अहिले 60 वर्ष भयो हो त हो।
हजुर, 60 वर्ष हेर्नु है भन्ने हजुर। हामी त बच्चाकालमा म त आएको हामीले माथि मुरुका डाँडामै हाल्थ्यो छोड खेल्यौँ त हामीले।
अब तिनी दिन त गए, अब
त्यही सम्झिन आएर त तपाईँ त यता आउनु नि जाने।
म त यताबाट लाग्यो त, अब कहाँ जानु त अब?
म बिना काम त म मात्रै छोड्दै भन्नु क्या, कहिलेकाहीँ हात हेर्छु जुन तेरे ओटो भोलि गैला ठोका ठाका भने पैसा त दिँदैन भन्नुहुन्छ हेर्नु, जति हात हेऱ्यो भने पैसा 5 रुपियाँ देला कहिले धेरै दिया, त्यसले क्या हुन्छ अहिले आज जमानामा।
खै तपाईँको पनि काम छ। हो ठिक छ, कहाँ दिएर त पैसा? नै 5 रुपियाँ काम छैन
त्यही होइन, गजब माने हेर्नु है। उयो त एउटा कुरा के छ भनेपछि नेपालमा केही छैन, केही छैन, केही छैन भन्छन्, अमेरिका कता पाइ कता पाइ कता पाइ डोग्रिया डोग्री गर्छन् त केही नभइन हो कि केही नगरिन हो, मलाई यति भन्नु नै त।
नै छ हजुर। नेपालमा सम्भावनाहरू प्रशस्तै छन्, त्यो नगरेर पनि हो, नभएर होइन, यहाँ नगरेर हो।
हजुर, नभएर होइन, नगरेर।
यहाँ प्रशस्तै सम्भावनाहरू छन्।
ओहो
यहाँको जल जङ्गल जमिन, यहाँको जडीबुटी, यहाँको माल वस्तुलाई चिन्न सक्ने हो।
हजुर हजुर,
यसलाई बेलैमा बुद्धिले काम, माटो चिन्न सक्नु पर्यो, माटो चिन्नु पर्यो।
माटो चिन्न सक्नु पर्यो। ओहो, आखिर त त्यो अमेरिका जाने घर पनि बारी त उही होला, माटो त उही हो, भेडा बाख्रा पनि उनी हुन्।
यहाँको हावा पानी यहाँको उही हो, अमेरिका उही हो नि। अब त अमेरिका छुट्टै र यहाँ छुट्टै होइन।
हजुर,
अमेरिका पनि ठुलो दुःख गरेर सङ्घर्ष गरेर पैसा कमाउनु पर्छ हजुर।
सुधी त भएन होला त्यहाँ पनि प्रगति।
त्यहाँ सुती सुती कहाँ हुन्छ त?
जापान जापान
म मेरी माइली छोरी एसएलसी गर्न पर्छ हजुर। म सानो पनि थिएन त्यति बेला, छोरी जन्मिया मान्छे ठुलै हुन आउँ।
हजुर, हो हो हो,
यो कस्तो किसिमको इन्डिया हो त, यो कस्तो किसिमको कालाबारीहरू एकदम छाँट गरेर आउँछन्, हातमाथि घडी बाँधेका हुन्छन्, रेडियो बेर्या हुन्छन्, घन्काउँदै आउँछन्, एकदम कालाबारी सान झारेर आउँछन्।
टेप घन्काउँदै आउँछ त्यहाँ।
म पनि एकचोटि इन्डिया गइजाउँ त कस्तो रहेछ त त्यहाँ भन्ने एउटा सोच बनाएँ हजुर।
आउँछ, आहा जानुभयो।
गएँ फागुन 28 गते दिन गएँ, चैत 1 गते दिन उहाँ पुग्यो।
ओहो, पुग्यो,
अनि उहाँ गएर पनि जहाँ जानु हुँ हुने रहेछ समस्या। आटो पिठो दाल तरकारी चामल पिठो सबै बजारबाट ल्याउँदाखेरि 8-10 हजार रुपियाँ ऋण ठोकियो हजुर पहिल्यै।
ए ठोक्यो। हजुर हजुर
त्यसपछि भोलिपल्ट पनि काम गर्न लाग्यौँ र वहाँदेखिबाट क्या कामका क्या कुरा गर्नुहुन्छ, उसले त बेस गरेन, पुच्छर हर्ने गोरु पुच्छर इम्टाइ गरे जस्तै गरेर इन्डिया ढेबराल त चल भाइ चल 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 भनिकन जल्दी भाइ जल्दी भाइ जल्दी भाइ भनेर एकदम उ गर्ने धेरैमा टोक्ने एखा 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 पानीका मूल सोर्नुभन्दा एखा बारीमाथि काउलीका बेर नर्सरी राख्नुभन्दा आफ्नै जल जङ्गल जमिनका पानीका मूलहरू खोर्सिन पाए हुने थियो, आफ्नै बारीमाथि यस्तै तरकारी लाउनु पाए हुने थियो भन्ने सोच आयो हजुर।
हजुर, जल्दी जल्दी। सोच आयो, ओ आयो आयो, नयाँ विचार आयो क्या।
नयाँ विचार आयो। ती इन्डिया गएदेखि झाल पाइयो,
हो, झाल पाइयो, झाल पाएकोले साल पाउँछ अरे क्या।
झाल पाकल चाल पाउँछ। त्यहाँदेखिबाट मैले सामान्य एउटा करसीबारीको रूपदेखि तरकारी खेती गर्न सुरु गरेँ सर।
हजुर हजुर,
अहिलेलाई अब थोरै ज्यान बढ्यो त पनि अब आफूलाई खानाभरि आफ्नो करसीबारीको रूपमा अझ पनि हर्ज गरेको छैन।
उयो त तपाईँले केही किन्नु परेको छैन त्यसो भए, अझ बेच्नु परेको छ।
तरकारीभरि किन्नु छैन सर, तरकारीभरि किन्न पर्दैन मलाई, तरकारीभरि पुर्याउन सक्छु।
हजुर, त्यो नुन त किन्नु पर्दो, नुन त उब्जाउन सकिँदैन हेर्नु।
नुन त अब नुन तेल त त्यो त अब उब्जाउन सकिन्न, तरकारीभरि त गुजारा गरिन पुर्याउन सक्छु भन्ने लाग्छ मलाई।
त्यही हो कुरा। हजुर हो, उयो त यो लसुन कतिको बेच्नुहुन्छ वर्षमा, स्याउ कतिको बेच्नुहुन्छ, अनि जानवरलाई पनि यहीँबाट बाँड्नुहुन्छ अरे,
जान परिवार अब दिने उठी माग्ने मुठी भने जस्तै, दिने उठी माग्ने मुठी भन्ने जस्तो छ सर।
बुहारीलाई छोराहरूलाई भन्नुहुन्थ्यो त अनि।
अब परिवार ठुलो छ, अब मेरो दुई भाइ छोरा तिन भाइ छोरी 5जना 5 भाइ न छोराछोरी छन्, तिनका जान परिवार गर्दाखेरि मेरो 11 भाइ न नाति नातिना छन्।
ठुलो ठुलो ठुलो। हजुर हजुर, यो गाह्रो भाइ बहिनी नाति जलजङ्ग्रान मस्त
11 भाइ न नाति नातिना, दुई भाइ छोरा, पाँच भाइ न छोराछोरी मध्ये दुई भाइ छोरा 3 बहिनी छोरी छन्। त्यो 5 भाइ न छोराछोरीका जम्मा जम्मी 11 भाइ न नाति नातिना छन्।
मस्त, यो गाह्रो भाइ बहिनी
सबै तिनलाई त अब मैले आफ्नो एउटा मान्छेले गरेर पुर्याउन सक्ने कुरै भएन।
भएन,
त्यही पनि अब कहिले काहीँ अब पाउने साग जस्तै आमबाका हातबाट फलाउ चाखम त भन्ने जस्तो बनाउँछु सर।
चल्ला पनि दिने,
चल्ला पनि दिन्छु, मुसा लसुन पनि पठाउँछु, भोटे लसुन पनि पठाउँछु, प्याज पनि पठाउँछु, सिमी पनि पठाउँछु, अब च्याउ पनि पठाइदिन्छु।
ए हो
कहिले त च्याउको डल्ला पनि उहीँ पानी हाली खायो बाबु, लैजाऊ कोठामाथि पानी हाली खाने सजिलो हुन्छ, उहीँ त्यो ताजा खान पाउँछौ, परेन।
देखेर उनले पनि किन्नु परेन, पैसा बच्या,
पैसा बाँचे छोराछोरी पैसा बाँचेपछि आफूलाई पनि सन्तोष भयो।
सन्तोष भयो। हो, उयो त अर्को कुरा हुनुहुन्थ्यो, एउटा हातले उताबाट चल्लो तान्न किन्न कि काटेर खान पाइयो, अर्को उताबाट भैँसी दुहुने भने दुध खानु पाइयो हुनु त त्यो क्या क्या सिकाउनु त मलाई
अब एउटा कोठामा चाहिँ चल्ला पालेको छ भने चल्लो छोपेर खान पाइयो, एउटा कोठामा च्याउ लाउँछु च्याउ टिपेर खान पाइयो।
पाइयो, खान पाइयो, जे खान मन लाग्यो त्यही
हो, मनेर बारीमा तरकारी छ, बारी हो लटरमा तरकारी फलेको छ अनि तरकारी टिपेर खान पाइयो ताजा।
पाइयो, ताजा त्यो पनि।
अनि माला दिएको होइन भोलि परेन परेन आफ्नै बारीमा छ, त्यसमा विषादी छैन, युरिया छैन, गाई भैँसीको मलले उत्पादन गरेको चिज हो, ताजा हो, त्यसमाथि हो विषादी केही पनि प्रयोग भएको छैन अहिलेसम्म, सायद नगर्ने भन्ने कुरो हो।
कहाँबाट हो कहाँबाट आएको भन्नु परेन। छैन, गाई भैँसीको मल हेर्नुहोस् त कति राम्रो। हो हो हो, सगर
सकेसम्मलाई मलले भ्याउन सकेसम्मलाई गाई भैँसीकै मल ताजाबाट गर्दाखेरि ठिक हुन्छ।
हो हो,
मालामाथि गएर भैँसो दुना खान पाइया छ।
हजुर हजुर।
अहिलेसम्म अब ठिकै छ भन्ने जस्तो लाग्छ सर मलाई त।
उयो त कतिको उत्पादन हुनु वर्षमा? तपाईँ सबै चिज जोड्दाखेरि एउटा असल किसान त बन्न सक्नुभयो तपाईँ। कहिले हिसाब गर्नुभयो भने मैले यतिको खेती गरेँ हुनु
अनि खासै यकिन त्यस्तो एकु जेठ हिसाब त अब राख्ने पनि भएन सर, तर अनुमानका कुरा हुन्, अनुमानको कुरो मेरो अब 4-5 लाख जति सालमा हुन्छ होला उत्पादन।
आउँदैन। भएन भएन भएन। उत्पादन
अब चल्ला च्याउ तरकारी
त्यो त विदेशै गइहाले सक्दैन। यो विदेश त अरूले त कमाउँदैन क्या क्या भन्छ नि यो साउदी अरेबिया क्या क्या कतार मलेसिया भन्छ नि त, त्यतालाई त जित्नु भन्ने भने बसी बसिन।
पैसा त अब बाहिरको पैसा देखालो हुन्छ, बट्टा सट्टाले देखालो हुन्छ सर। विदेशमा दुःख भन्दा पनि जिउले सुख पाए सुख छाड्नु, विदेशमा पैसा बढी त होला तर दुःख बढी हुन्छ सर।
हजुर। अपमान हेला यल्ला यल्ला भन्छ, क्या हो क्या हो भन्छ गरे
अपमान हुन्छ, हेला हुन्छ। त्यसले गर्दाखेरि पैसाले मान्छेलाई जति भए पनि पुग्ने कहिले होइन, पैसाले मर्न दिने पोल्ने कोहीलाई होइन।
होइन होइन।
आखिर आफ्नो जीवन चाहिँ जे गर्ने चित्त बुझ्छ, राम्रो तरिकाले बाँच्न पाइयोस्, खान पाइयोस् भन्ने मात्रै मेरो आफूले त्यही सोच्छ सर।
राम्रो तरिकाले तपाईँसँग भेट हुँदाखेरि पहिला जमाना साचा त हामी, तपाईँ एउटा बाटो लाग्नुभएछ, म अर्को बाटो लागेको छु। तपाईँ यस्तो उन्नति प्रगतिमा लागेको देख्दा मलाई के कुरा आयो नयाँ कुरा भनेपछि, मान्छे त हामी सबै मान्छे हौँ नि, यो प्रकृतिले सबैलाई बुद्धि दिमाग दिएको छ, यसलाई कसरी प्रयोग गर्ने भन्ने तपाईँलाई थाहा छ अलिअलि होइन। सोच फरक भयो क्या तपाईँको सोच विचार, तपाईँको सोच विचार फरक भयो जस्तो माने मैले हेर्नुहोस् है।
हजुर,
यो कुराको लागि तपाईँलाई सलाम छ, नमस्कार छ। उयो त तपाईँ यसै अर्को काम गर्ने मान्छे नि गाउँमा हुनुहुन्छ भन्ने भने हजुर,
म जस्तो काम गर्ने मान्छे यहाँ छन् सर थुप्रै, मेरा साथीहरू छन्। पहिला
तपाईँका अघि अघि पछि पछि बेसी प्रतिस्पर्धा गरिकन नयाँ नयाँ काम गर्ने पनि छन् भन्ने सुने आउँछ कता कता।
अघिकै मेरो हाम्रो यो ठाउँमाथि पहिलाका सुरु गर्ने हाम्रो टेकबहादुर ओली हुनुहुन्छ सर। अनि त्यहाँ चाहिँ सुरुमाथि हामीले उहाँलाई वहीँबाट नै अलिअलि हामीले सिकेका हौँ।
हजुर हजुर हजुर।
त्यसपछि दोस्रोमा मैले पनि गरेँ, त्यसपछि मेरो साथी दलबहादुर ओली पनि हुनुहुन्छ।
ओ हो उहाँको घर कहाँ दिनु, उहाँको घर जाउँ अब।
यहीँ तलतिर छ, अब 5-7 मिनट त हो, टाढा होइन नि सर।
आज उखै पानी परिरहेछ, 18 फेरि लागेको हेर्नु, लड्दै बढ्दै भए पनि जाने हो।
अब पानी यो त अब ठिक छ, जाउँ तलतिर।
हजुर।
राम्रो सफल किसान हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ।
ओहो साँच्चा,
उहाँले पनि काँक्रा लाउनु भएको छ, उहाँले पनि च्याउ लाउनु भएको छ। अनि उहाँका बारीमा पनि लटरम्मै तरकारी फल्याएको देख्नुहुनेछ।
ओहो देखेर जसले जे गर्यो त्यही सिक्ने त हो नि। तास खेल्ने पछि लाग्यो तास खेल्न सिकिन्छ गरे, रक्सी खाने होइन रक्सी, छुट्टी बस्ने पछि लाग्यो छुट्टी बस्न चोर 8,000 लाग्यो चोर हुन्छ गरे होइन।
हो, निकै कुरो चोर साथ लागे चोर
यो गाउँमा एउटा कसैले क्या राम्रो काम सुरु गर्यो भने अर्काले पनि सिकिहाल्नु रहेछ हेर्नुहोस्।
हो। जाउँ त्यसो भए चाहिँ दलबर गएर च्याउ हेर्नुहुनेछ, काँक्रा हेर्नुहुनेछ, सिमी भान्टा बोरी सिमी खुर्सानी हेर्नुहुनेछ।
जाउँ त हुन्छ। म लोट्यो भने थाम्नु है, सिप्लो छ
अब बर्खा हो त यस्तै हो, लड्दै पर्दै हेर्नु त भने क्या थाम्नु सकेला मान्छेले।
न यो कुसुमबाट लोट्यो भने म तल मृत्यु हुन्छ हुन्न त हेर्नुहोस्।
नै लड्दै समार गर्नु पऱ्यो, त्यो त आफ्नो जिउ आफूले हो जिउ जोगाउने, अर्काले कसले थाम्नु सक्ला।
नाइ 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 न भर छैन, म त गइन्छु होला है, थाम्नु होला हेर्नुहोस्। ल आइग्यौँ आइग्यौँ दलबारजीको घर पनि आइग्यौँ। ओहो नमस्कार हजुर, अलि लगाउनु है, होइन डराउनु हो या मैले क्या गर्नुहुन्छ ज्याल भन्नु है।
नमस्कार। म तरकारी खेतीमा
तपाईँ पनि लगाउने, सबै तिनवटाले कुरा गर्ने होला अरे।
यो गोरगाउँबाट नयाँ गाउँ बनाउने भनेर, हरियो गाउँ बनाउने भनेर तरकारी खेतीमा लागेको छु अहिले।
फेरि भन्नु त, फेरि भन्नु है त।
यो गोरगाउँबाट हरिया गाउँ बनाउने भने, यो खर्नेटालाई गोरगाउँ भन्थे पहिला, गोरगाउँ भन्थे, अहिले हामीले बिचमा यो हरियो गाउँ बनाउने भनेर म तरकारीतिर लागेको छु।
के गाउँ गरे क्या गाउँ? यो गोरगाउँ। हजुर। तपाईँलाई पहिला कुरा सलाम भन्नेले मैले गजब कुरा गर्नुभयो क्या होइन। हरियो गाउँ बनाउने भनेको त यो ठुलो कुरा हो।
यो हरियो गाउँ बनाउने भन्ने सोचमा लागेको छु।
हरियो गाउँ,
गोरगाउँबाट हरियो गाउँ, यसलाई सबैले गोरगाउँ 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 भन्नु लागे, यहीँको हरियो गाउँ बनाउने हो।
हरियो गाउँ केलाई न हरियो बनाउने
हरियो गाउँ यहाँ लाउनु पर्यो, च्याउ लाउनु पर्यो, त्यसपछि काँक्रा लाउनु पर्यो, सिमी लाउनु पर्यो, भान्टा लाउनु पर्यो, भेरे खोर्सानी लाउनु पर्यो, अनि सबै चिज हरिया।
ल्याउनु पर्यो।
जति बेला यो
तपाईँले अर्को पनि लाउनु भएको अरे, उहाँको सिकाइ लाउनु भएको अरे।
मस्टबारको सिकाइ लाग्यो, मस्टबारलाई जित्ने भन्ने पनि प्लान छ फेरि है। मस्टबार अब जसरी पनि जित्ने भन्ने प्लान छ,
कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा हेर्नु यो हो क्या, सही कुरामा प्रतिस्पर्धा गर्ने हो त नि।
लडाइँमा होइन तर उमा काममा खेतीमा जित्ने भन्ने, प्रतिस्पर्धामा जित्ने हो, लडाइँ होइन हाम्रो फेरि, दुश्मनी होइन, रमाइलो त्यही।
काममा काममा सकारात्मक प्रतिस्पर्धा, दुश्मनी होइन, रमाइलो तरिकाले। यस्तो
म मेरो हात खुट्टा चलाउनेसम्मलाई बट्टाले कहाँ जित्न दिउँला अहिले, क्या बुढी त बाघ तन्या त साल म पनि कहाँ कम होला बट्टालाई भन्दा।
नै उहाँ म पनि कम होइन, बड्डो आरो भन्नु त।
कम नभए पनि म जसरी पनि जितेर देखाउने,
ल ल तपाईँलाई बधाई छ, अग्रिम बधाई छ। जिते पनि भएकै समाजकै फाइदा हो, राज्य मोटाउने हो, गाउँ मोटाउने हो, सबैले सिक्ने हुन् नि।
त्यो त हो,
र जिते पनि नराम्रो त भएन।
बढी बढी नभए पनि म 2-3 क्विन्टल बढी बेचिनु पनि जित्ने, जित्ने नजित्ने नजित्ने।
ल ल ल तपाईँको कुरा पनि ठिकै हो, जित्ने हार्ने सामान्य कुरा हो नि।
जित्ने आँट्ने सामान्य कुरो मेरो लागेछ भने सायद जित्न।
नै एउटा कुरामा के भन्छ भनेपछि तपाईँले पहिला सुरु गर्नुभयो, गुरु त तपाईँ हुनुभयो क्या उहाँको गुरु मस्तबहादुर डाँगी हुनुभयो, चेला दलबहादुर ओली हुनुभयो
गुरु त मास्टर, म चेलै हुँ।
हो,
भन्ने कुरा मैले थाहा पाएँ। हेर्नुहोस् यहाँ आएन, यो जथाभावी गाउँमा आएन। अनि अरू यो त क्या क्या लाउनुहुन्छ भन्नु त अब अब भिन्डल मध्ये नि
मसँग छन्, अब भैँसी पालेको छु, बाख्रा छन्, त्यसपछि च्याउ लाउँछु म।
सबै।
च्याउ केही नभए 7-8 क्विन्टल च्याउ बेच्छु, 12-15 क्विन्टल।
यो वर्ष मात्रै च्याउ कतिको बेच्नुभयो भन्नै त?
यो वर्ष मैले 1,40,000को च्याउ बेचेँ आफूले खाएर। अब यताउति इष्टमित्र खुवाइकन बच्याउ नगद त्यो मैले ओरेँ।
1,40,000को। हजुर बच्याउ राम्रो आम्दानी हो।
काँक्रा पनि म 80को हाराहारीमा भेटाल्लो भन्ने छ।
अब त मलाई राखिदिनु भयो भने त, जनता र बजारलाई राखिदिनु भयो भने त एक्लै खानु भएछ भन्ने भने हो मैले।
अर्को वर्ष सुरु गरौँला, सुरु गरौँला,
सुरु गरौँला है।
त्यो थाहै भएन, अब त्यो हुन्छ हुन्छ।
त्यो हुन्छ भने काँक्राबारी लिन्छु म।
काँक्रा बारीमा लिने मलाई अब। काँक्रा यो कति रोपनी हो भन्नु, यो क्षेत्रफल कति हो?
यो 835 वर्गमिटर छ यो काँक्राको बारी।
है जय बाबा नि, यो 800 वर्गमिटर काँक्रा खेती।
मैले त 835 त्यो भान्टा वर्गमिटर छ काँक्रा खेती।
ल यो वर्ष कतिको बेच्नुभयो भन्नु?
मैले अहिलेसम्म 12 क्विन्टलको हाराहारी बेचिसकेँ, अझै पनि 4-5 क्विन्टल बेच्छु कि भनेर आश छ। 50भन्दा तल बेच्छ भने 100देखि 50सम्म, पहिले 100बाट छ।
नै साना साना फल अझ लागेका छन्, उयो ढुवामा देखायो मैले।
आज पनि 1 क्विन्टल निकालिया हिजो, 1 क्विन्टल उति 59 किलो हिजो निकालिया, आज त्यो भोलि पनि लगभग लगभग 50 किलो जस्तो भोलि पनि निस्किहाल्ला त्यो दिनमा नि।
हजुर हजुर हजुर। उयो त यो अलिक बुन्न लाग्यो टहरा जस्तो पनि देखाउँछु।
यो टमाटर लाउने हो, टमाटर लाउने हो, टनेल बनाउने हो, टमाटर लाउने हो यसमा।
ए टनेल हो त, म भन्न पनि जान्दैन, बड्डो मान्छे हेर्नु यो जमाना पालिको त्यो दाँत गर्न थोतो ओटो जाँदैन।
यो गाउँपालिका अनुदान हो, अनुदान हो।
हजुर गाउँपालिका आउँदैन।
अनुदानमा यो 1 लाख हो, 1 लाख मेरो हो, 2 लाख आफूले हाल्ने हो।
कति दिने भने आउँछ? 2 लाख। 1 लाख आफूले हाल्नु पऱ्यो।
हामी त्यो योमा टमाटर फलाउने हो, टमाटर बर्खाभरि टमाटर लग्ने हो तल बजारमा।
क्या गर्नु नि हो यो टनेलभित्र
अहिले काँक्रा च्याउ लगिनु पनि भएन भने बर्खाभरि बोकिन जाने
बर्खाभरि? हजुर हजुर।
टमाटर बेच्न
टमाटर।
ओ दुइटाले एउटै गाडीमा हाल्ने ल्या भइगयो अनि।
हुन्छ हुन्छ।
हाम्रो थाप्लो थोरै छ, हाम्रो थाप्लो थोरै छ, हामी थाप्लो थोरै छ।
भाडा भाडा बोकेर सबै बजार टाढा छैन, नजिकै छ, आधा घन्टाको फरकमा छ बजार,
ओए नयाँ मन मस्त कराबर सिमरुदो बजार
सिमरुत
धेरै टाढा छैन,
बिक्री होइजान्छ,
हुन्छ
भइजान्छ।
खोजाखोज माग राम्रो छ।
छ अहिलेसम्म त खोजाखोजी छ, अहिले ठिकै छ।
अफ सिजनमा फलाउन सक्नु भने हुन्छ हजुर,
आहो
आज योलाई राज्यले एउटा व्यवस्था गरिदिने हो भने अझै माथि गइन्थ्यो। राज्यले यो चाहिँ हाम्रो बेच्ने व्यवस्था गरिदिने हो भने, बजारको व्यवस्था गरिदिने हो भने हामी अझै बढी गर्ने थियौँ।
अझै हजुर हजुर।
यो मलाई 800 वर्गमिटर होइन, म 1600 वर्गमिटरमा गर्ने थिएँ।
ओहो सहारा
के गर्ने, अलिकति राज्यले यसलाई एकै ठाउँ लग्ने फाल्ने वातावरण, एकै ठाउँ फाल्ने वातावरण बनाइदिने हो भने, सङ्कलन केन्द्र बनाइदिने हो राज्यले।
राज्यले अन्त के कसो लगाइदिनु पर्यो? हो सङ्कलन केन्द्र
सङ्कलन केन्द्र जस्तै अब भयो, जस्तै मानव
तरकारी बजार हुनुपर्ने हो सिमरुद्धमा।
कृषि एम्बुलेन्स छ, जस्ता चिजहरू ल्याएर अलिक व्यवस्था गरिदिने हो भने अझै माथि गरिन्थ्यो।
के भनेर ए हो।
अलिकति राज्यले के हो त्यतातिर पहल नगरेको हो कि भन्ने लागेको छ।
रमेश पुन भन्ने हुनुहुन्छ कृषि शाखाका हाकिम, उहाँसँग भेटघाट गरेर नै कुराकानी गरेर नै क्या हो?
त्यो भइरहेको छ उहाँसँग त्यो कुरा साँझ बिहान उहाँसँग रमेशसँग सबै कुरा हुन्छ।
उहाँ खासा मान्छे पनि हुनुहुन्छ फेरि, तपाईँलाई के चाहियो हजुर भन्दै आइजाने मान्छे पनि हुनुहुन्छ।
मान्छे राम्रा छन्, भट्टा राम्रा छन्, उनले सपोर्टै गरेका छन्, राम्रै गरेका छन्,
राम्रै छ।
हो यो सपोर्ट भइरहनु पऱ्यो फेरि।
गर्छन्, गरिरहेछन्।
उयो त अर्को कुरा के भन्छ भने त यो गाउँमा दुइटाले मात्रै गर्ने पनि भएन, कोही त तास पनि खेल्छन् रक्सी पनि खानु, मैले अघि नै भन्छ त। हो त मै त्यस्तै गतिलो मान्छे छैन, उयो आउन न रक्सी खाला भनेर पर्खेर आउँथ्यौँ माथि। मान्छे त यहाँ खेतीपातीमा व्यस्त भएर छन्, उन्नति प्रगतिमा राम्रो राम्रो व्यवसायिक खेतीमा लागेर छन्, न त भेट नहुने भन्ने कुरा छ नि त। अहिले अब गाउँमा त्यस्तै खालको मान्छे हुनु क्यारम बोर्ड खेल्ने कि युवाहरू भया होइन, तास खेल्ने अरू मान्छे भया, रक्सी खाएनको बाटोमा लम्पसार ढलियाहरू मान्छे भया, तिनलाई के भन्नुहुन्छ?
तिनीहरूलाई पनि हाम्रै बाटोमा ल्याउने पहल छ मेरो।
हेर्नु अब भयो यो सामान्य
आइजाऊ, राम्रो गरौँ। अब त्यो तास खेल्ने यताउति होइन, अब यो बाटोमा आइजाऊ, हाम्रो बाटोमा आइजाऊ।
त्यो बाटोले काम गर्दैन।
अब हामी अगुवा हुन्छौँ, तिमी पछुवा हो, पछि तिमी अगुवा होला, हाम्रो छोड्न पछुवा होला भन्ने भन्छु म।
सबै गाउँभरि हरियो बनाइदिने दिए गाउँ।
हरियो बनाउने, यो गोर गाउँबाट हरियो गाउँ बनाउने लेख्ने हो।
विकासको काममा त सबै जुटे हुन्छ, यो दुइटा त जति गरे पनि के काम भयो र, सबै गरेपछि फाइदा हुन्छ।
हो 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 यो उयो त अर्को कुरा क्या गाउँघरमा यो कुरा सिक्छन् क्या, यो सरकारले केही गरे नगरे, यो सरकारले फलानाले केही गरे नगरे, यो प्रचण्डले केही गरे नगरे, यो केपी ओलीले केही गरे नगरे, किन भन्दा नै भन्नै त।
ल त्यो त नगर्नेले भन्ने हुन्, सरकारले त बाटो मात्रै देखाइदिने हो।
हजुर हो
साँझ बिहान आएन यहाँ गोडिदिने, यहाँ ल्याएन मोल हालिदिने होइन।
भात खुवाइदिने, भात खुवाइदिने पनि होइन,
यो बाटो हो, त्यो यो बाटो हो भनेर सरकारले बाटो देखाइदिने मात्रै हो।
हगाइदिने मुताइदिने काम पनि सरकारको होइन त।
होइन होइन, हामी गर्ने हो।
हो
सरकारले त एउटा मात्रै के हो भनेपछि सङ्कलन केन्द्रलाई व्यवस्थापन गरिदिनुपर्छ, सपोर्ट गर्नुपर्छ।
सपोर्ट त गर्नु पर्यो।
किनभने हामीलाई बेच्नलाई अप्ठ्यारो भयो, यसलाई चाहिँ कसरी बेचिदिने, कसरी यिनीहरूलाई केही उ गर्नुपर्छ भन्ने मात्रै न। सरकार जुनसुकै सरकार, हामी सरकारमा गए पनि गर्ने केही होइन, आफै गर्ने हो।
उयो त दलवारजीलाई मस्त भएर हाम्रो चाहिँ पुरानो मान्छेलाई म क्या हुन्छ भनेपछि हो त यो सरकारले एउटा नराम्रो काम चाहिँ गराउ मान्छु त।
आफू गर्ने
तपाईँ कस्तो मानिन्छ, म बड्डो भुइँ चाहिँ दाँत गर्ने दरी फुलिगयो होइन, यो कपाल पनि फुलिगयो। अहिलेसम्म थाहा भएको के हो भनेपछि हो त यो नेपालमा त त्यो आलु किन ल्याउनु पठाउँदा तपाईँहरूको यस्तो उन्नति प्रगति हुन हुने क्या। तपाईँहरू जस्तै सबै मान्छे भइदिए त यिनी आलु पनि आउने थिएन बजारपट्टि आट, गोपी आलु पनि आउने थिएनन्। आँपा फल हेर्नु त यो केमिकल हाले आँपा फल चल बजारमा छ्याप्ती छ, केमिकल खानु परेको छ मान्छेले। यस्तो किन भयो होला, उहाँका सामान किन आउन दिनु हो भन्ने हो क्या मेरो कुरा।
हो, त्यो इन्डियाको एउटा रोक्नुपर्छ राज्यले। जुनै एउटा जिल्ला काटेर अर्को जिल्ला आउने बेला त्यहाँ एउटा चाहिँ ल्याब टेस्ट राखेर विषादीयुक्त चिजहरू भित्र पठाइदिनुपर्छ या नष्ट गर्नुपर्छ।
हो ओहो, कस्ता राम्रो कुरा गर्नु हेर्ने है,
यहीँको ताजा मात्रै खानुपर्छ। कर्णाली एउटा चाहिँ कर्णाली पर्छ अर्ग्यानिक भनेर भन्ने, कर्णालीमा अस्ति नै मैले एउटा सल्यानको मिडिया सुने, त्यहाँनिर के भयो भने विषादीयुक्त 90% विषादी छ भनेपछि मलाई पनि दुःख लाग्यो।
अर्ग्यानिक हो हो हो
यहाँ चाहिँ त्यस्तो चाहिँ कुनै ठाउँ भइदिए भएपछि मैले मेरो तरकारी लगेर त्यहाँ ल्याब टेस्ट गराउनु थिएँ, यो चाहिँ छैन र हो।
भएपछि
त्यो म अलिकति त्यो चाहिँ रोक्नुपर्छ सरकारले, त्यति मात्रै भन्छु म, किनभने त्यो रोक्नुपर्छ।
हो हो
यहीँ चाहिँ उत्पादन गरेर अब कर्णालीलाई अर्ग्यानिक भन्ने, विषादी ल्याएरै
हो भन्ने गाउँ गाउँमा बेच्ने, यो कस्तो काम हो?
बेच्ने, यो रोक्नुपर्छ। अब जस्तै हाम्रो उहाँ खौलामा हामीलाई पनि घाटा हो,
न तपाईँलाई नि घाटा हो त। तपाईँहरूलाई उतैबाट तरकारी र फलफुल आइगयो भनेपछि तपाईँको तरकारी के कहाँ जाने हो त?
त्यही बेच्नलाई हामीलाई त्यहाँ अप्ठ्यारो भइरहेछ।
अब कसरी हुन्छ?
अब हाम्रो खौलामाथि ल्याब टेस्ट हुने भए त त्यो भित्र हुन्थ्यो त, यहाँ आउँदैन थियो।
भित्र हुन्थ्यो हेर्नु त,
तर राज्यले त्यस्ता कुराहरूमा अलिकति ध्यान दिनुपर्छ।
देख्ने बेला सोब्र्याउ हेर्नु है, फेरि कति सोब्र्याउ अमराईको फल हेर्नु है, केरा हेर्नु त, प्याला केरा अहिले त्यहाँ त भित्र क्या छ त कसलाई क्या थाहा छ।
हो, त्यहाँ त विषादीयुक्त छ।
अनि
त्यो विषादी जिल्ला जिल्ला क्रस गर्ने ठाउँमा चाहिँ यो क्वारेन्टाइन हुने भएपछि अलि केही फरक हुन्थ्यो।
हो हो हुन्थ्यो हुन्थ्यो, त्यो किन नभए होला?
किनभने सरकारको कमजोरी हो। अब हाम्रो इन्डियाबाट हाम्रो यहाँ राम्रो जाने बेला
सोच आएन, सरकारको सोच आएन, सोच हुनु पर्यो।
इन्डियाबाट हाम्रो यहाँ जाने बेला राम्रो जाने बेला इन्डियाले चाहिएन भने विषादी छ भनेर फालिदिन्छ। हाम्रो त फाल्ने विषादी भयो भने फाल्ने क्षमता छैन।
ओहो, यो त खासमा के भयो भने कि यो व्यापारीको कुरा सुन्दौ कि भन्ने मनाउँछ सरकारले क्या, किसानको कुरा सुन्ने भए हुन्थ्यो। अलि व्यापारी ठुल्ठुलाहरू
ठुला पहुँच व्यापारीहरू पहुँच हुन्छ, अब किसानसँग त्यति पहुँच हुँदैन, ऊ त फलाउने मात्रै क्षमता भए हुन्छ नि।
अहिले त गोजा पनि भरिदियो त नि नेता, क्या गर्ने, यही त चलाउँछ होइन।
त्यो त गर्दा अब किसानले त्यो आफू खाओ कि अब नेता गोजा होला,
न नेतालाई त किसानले नसुन्ने कुरा होइन, व्यापारीले दलाल भन्छ नि त, बिचौलियाहरूले किसानको सामान सस्तोमा उठाउने अनि यहाँबाट लिन महँगोमा बेच्ने र फेरि उपभोक्तालाई भक्लकै पार्ने, त्यही त चलाउँछ संसारमा होइन।
व्यापारले गर्न सक्छन्।
चलेको छ
त्यही चलिरहेको छ।
उयो त अब हामी अन्तिम अन्तिममा आएका छौँ। भेटघाट राम्रो भयो आज, खुबै काँक्रो पनि खुवाल्नु भयो, एकदम खासा काँक्रो खुवाउनु भयो। अब म के गर्ने भने म पनि तास खेल्दिनँ अब, जुनतरे आए पनि अब कहिले तास नखेल्ने, भाषा बन्धन गर्छ।
आउनुहोस्, हामीसँग लाग्नुहोस्, हामी तरकारी फलाउने गर्छौँ, कोदालो दिन्छौँ हामी, आउनुहोस्
अब एउटा कोदालो मलाई चाहियो, सकि नसकी भए पनि बड्डा मान्छेले म अहिले त खुन्नै हुँ,
हो, सबै जुटेको हुन्छ,
आउनुहोस् आउनुहोस्।
मलाई देखेपछि अर्काले किन खुन्नु भन?
खन्छ खन्छ खन्छ
किन खानु, देखेको कुरो सिकेको कुरो सकिन्छ सकिन्छ
सिके लाग्दो नि, बाँझो बोकाएर काँचो छोड्ने होइन, अब राख्ने होइन।
हो। जग्गा बाजा राख्ने होइन, आउने हो, यही जमी मातामाथि सङ्घर्ष गर्ने हो।
तपाईँले बाख्रा पाल्ने भन्नुभएको थियो र डाला लाउनु भएको थियो नि, डाले घाँस
अब 2 वर्षपछि बाख्रा पाल्ने हो,
छेछे भन्दै म पनि आइजाला हेर्नु अब।
हो बाख्रा हेर्ने
छेछ उदो उदो म भन्न त म पनि आइदिन्छु, बाख्रा अलिअलि हेरिदिउँला म पनि
हो। ठिक छ हजुर, बाख्रा हेरेपछि त्यसको प्रतिफल
प्रतिफल।
प्रतिफल केही दिउँला,
केही दिउँला।
ल तपाईँको बाख्रा पाल्नेमा सहयोग गर्ने भइया म, तपाईँको काँक्रामा चाहिँ मल हाल्ने काम म गर्दैन, अरू नगरे भने
आउनुहोस् आउनुहोस्।
एउटा सल्लाह गरौँ सर, त्यसो भए
काँक्रा
सल्लाह गरौँ, त्यो सल्लाह गरौँ।
एउटा सल्लाह के गरौँ भनेपछि बाख्रा पाल्ने हो भनेपछि तपाईँ हामी सबै जुटेर हुन्छ, फुटेर हुन्न।
काँक्रा काँक्रा साँक्रा खाऊँ,
एउटा फारम खोल्ने, खोल्ने
एउटा फर्म खोलौँ, अनि म के गर्छु भनेपछि घाँसभरि र त्यसलाई बाख्रा लाग्ने दानाभरि जुटाउने मेरो भाग भयो।
भइगयो,
तपाईँ बाख्रा मात्रै हेर्नुहोस्, बाख्रालाई घाँस पानी दिनुहोस्।
देखेर रोजगारी भइगयो एउटाको, एउटालाई रोजगारी भइगयो अब यति नै र
दुई घरले रोजगारी, दुई घरले 50वटा बाख्रा पाल्यो भने दुईटाले त्यसबाट आएको मुनाफा दुईटाले बाँडेर खाउँला।
सोचै त हो जो भए पनि गर्ने के भएन भन्ने कुरो भइगयो त आयो नि।
त्यही गर्नु भन्छु म त, मान्नुहुन्छ? लाग्ने बाख्रालाई घाँस पानीभरि मेरो, मलभरि खेतीपातीमा तरकारीमा, मासु बेचेर खाने, आएको
मलभरि खेतबारीमा तरकारीमा खाने।
खसी बेचेर खसी बेचेर खसी बेचेर दुइटाले खाने
मुनाफा दुईटाले खाने
ल राम्रो सोचाइ हो तपाईँको, यो उमो लाग्ने सोचाइ हो भन्ने भनेको देश यो तपाईँको मात्रै उमो लाग्ने कुरा होइन कि गाउँ पनि उमो लाग्छ तपाईँको सोचले क्या, गाउँ मात्रै होइन जिल्ला पनि उमो लाग्छ होइन हजुर?
हो। त्यसो भएपछि बाख्रा
हो। गाउँदेखि लगेर जिल्लाबाट गएर राष्ट्र लाग्छ,
जिल्ला उमो लाग्यो भनेपछि प्रदेश पनि उकालो लाग्ने होला। अब त अब यो प्रदेश उकालो लाग्यो त देश उकालो लाग्ने भइगयो हेर्नु है।
देशै वा लाग्ने होला।
मैले त्यो थाहा पाएँ हेर्नु है, तपाईँको कुरा सुनेर देखेर तपाईँको काम हेरेर मलाई साह्रै मजा आयो, खुसी लाग्यो। अब यो जुनतरे बजे सधैँ चौतारामा अर्का हात मात्रै हेरेर पनि दिन काट्ने जस्तो मैले मानेन। अब खेती किसानमा जुट्नै पर्ने जस्तो माने मैले, बुढो मान्छे पनि।
ठिक छ, धन्यवाद छ हजुर, जुटौँ सबैले गरौँ।
हजुर हजुर। अनि अरू केही छ भन्नुपर्ने? भन्नु है।
ठिकै छ, आउनुहोस्। अब तपाईँ अहिले बुढो भए पनि सुरुबाटै आउनुहोस्।
हजुर।
अब पहिला भयो हजुर आउने हुन्छ, फर्काउनुहोस्।
न मन त फेरि तयारीमा फर्किगयो अब
पहिलेदेखि पहिला बुढै भए पनि अहिले गरिहाल्नुहोस्, एकपल्ट एकपल्ट सफलता भइन्छ।
भन्नु भनेको। हजुर हजुर। अहिले त दुःख कहाँ लाग्यो भनेपछि जनता आज पनि यो भत्किया घरमा बस्नु पर्यो रहेछ।
त्यही पनि हिम्मत हार्नु भए रहन्छ भन्ने मलाई खुसी लाग्यो।
अब के गर्ने, राज्यले केही गरेपछि गर्ने होला क्या, राज्य आफू गइरहेको छौँ। अब राज्यले गरेन भने यही चाहिँ भत्किया घरमा यहीँ मर्ने त होला, के गर्ने।
नाइ त्यस्तो सोच्ने होइन, टहरा त हाल्नु भएको त कम से कम मर्ने कुरा गर्ने होइन, बरु सुरक्षित भएर अर्की फेर भुइँचालो आउन सक्छ, क्या गरी सुरक्षित भएर यस्ता कोठामा नसुत्नु होला।
त्यो मरिन त क्यार मरौँ ल, मरिन त गर्ने हो
खानापिना खा भन् त है, सगोर सुत्ने काम यो चिरा परिरहेको छ, यो तमना हात पस्ने खालका चिरा छन्, यो नगर्ने, यो नगर्ने, यो गर्ने होइन।
दुई वर्ष भयो राज्यले केही गर्छै भन्ने बेला आजै छ, अहिलेसम्म केही कुरा छैन।
ज्यान यो त आफ्नो पासो आफै डाँस्या जस्तो कुरा भयो क्या, यो गर्ने होइन क्या, योमा बस्ने होइन, टहरामा बस्ने, बरु जन सरकारले घर बनाइदेला, अनुदानमा केही गर्ला केही गर्ला, त्यतातिर सोच्नु पऱ्यो है।
हो, योमा बस्ने होइन। ज्यान
यहाँनिर लौ त अहिलेसम्म नाम्रा नमाइला कुरा भयो, चौतारामा फेरि भेटघाट गरौँला। चौतारामा अब हाम्रो भेट हुँदैन, अब खेतीबारीमै भेट हुन्छ, अब बाख्रा फारममा भेट हुन्छ हाम्रो, अब हरियाली गाउँमा भेट हुन्छ।
खेतीबारी गर्ने हो। अब हरियाली गाउँमा भेटिने हो। हरियाली गाउँमा।
लौ त फेरि फेरि आउँला है।
हस् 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 हस्,
हजुर हजुर,
हवस् त,
नमस्कार नमस्कार
नमस्कार, हजुर
नमस्कार।
नमस्कार।
नमस्कार, आउँदै गर्नु होला।